Hello guys,
Hello guys, good morning. अब कोदाली देखाउनु हुँदैन न।
गरिदिनु गाइज।
सबैजनालाई हाम्रो सानी भन्दा सानी प्यारी नन्दको भ्लगमा सबैजनालाई welcome छ।
यो वरको मकै छाटेको कुन गुम्बा?
आजको भ्लग चाहिँ पक्कै पनि साथीहरू के के पुग्ने भ्यू जानु पऱ्यो है, किनभने मैले चाहिँ भाउजूको साथमा भ्लग स्टार्ट गरिसकेको छु।
त्यो दिदी चाहिँ चिन्छु म, सोझी छ बिचरा।
अनि केही छ
ल्याएको छु बुवा।
सब्सक्राइब गरिदिनु भन्नु न मेरो च्यानल।
सबैजनाले सब्सक्राइब गरिदिनु होला, मोनिटाइज गरिदिनु होला। पैसा फर्स्टमा आएको पैसा चाहिँ फेरि
यता अरे होइन, ल हौ ल, दाजु भाउजूको फाँट चाहिँ अब छुट्याइहालेँ मैले चाहिँ, म चाहिँ आफ्नो फाँटतिर लागेँ साथीहरू।
ए छिटो काम गरे, हल्ला नगरी।
ल हामी चाहिँ बिहान बिहानै मकैको खाजा खाएर भाउजूले बिहानै खाजा बनाइदिनु भयो अनि खाजा खाइकन चाहिँ हामी चाहिँ आएको छौँ मकै बारीतिर साथीहरू, मकै गोड्नलाई भनेर होइन। हिजो हामीले टोटल्ली दुईजनाले बेलुका बेलुका एक गरा मात्रै गरेको दिदी र मैले, अनि तल दुईजनाले गोड्दै हुनुहुन्छ। बुवा चाहिँ गोरु सारेर आउनु भएको, घरमा हालत त्यस्तो छ, पानी परेर पानी परेर साथीहरू है, झ्याक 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 अहिले पनि त्यस्तै छ हिलो। अनि एज you can C देख्न सक्नुहुन्छ यस्तो छ मौसम चाहिँ बब्बाल छ साथीहरू। म कालो हिमाल हेर्ने रहर तर कहिल्यै खुलेन क्या, मौसम चाहिँ ठिकै छ।
चाकट खोलेर पुग्नु है आँसु चाहिँ बढाउ।
त्यहाँ त पैसा होला हौ फेरि भित्तामा।
अब यो त यसो गर्दा फ्याँक्नु हुँदैन त, के के पो हुन्छ है,
अस्तिको हात्ती सकियो मामा।
त्यो हात्ती चाहिँ राखेर त्यो बाघहरू चाहिँ बोकिन्छ।
चितवनतिर होला हात्ती।
होइन, अब जाँड छान्ने मान्छे छैन।
We are working guys है, खेततिर यसरी हामी चाहिँ काम गर्दैछौँ। यता दाजु हुनुहुन्छ माथि 30 तिसकुले दाजु अहिले उठेको अरे, ऊ भागो फेरि भिडियो पो गर्दो रहेछ भनेर भागो क्या। सो गाइज हामी चाहिँ होइन माथि सकेर अहिले तल आएको छौँ। अनि हामी चाहिँ यहाँनिर टक्क दर्शन बिनहरू हुनुहुन्छ यहाँ माथि। यहाँ हेर्नु न, यो यसलाई हेर्नु न, यहाँनिर यहाँ हेर्नु है। पोज गर गर पोज गर हौ। हाम्रो गाउँको सबैभन्दा बेरोजगारी चाउरे हो साथीहरू, देख्न सक्नुहुन्छ त्यहाँ माथि छ। बल्ल बल्ल एउटा ढुङ्गा फुटाउने जागिर पनि पाउनु भएको छ दाजुले चाहिँ। अनुहार लुकाए तेरो त सबै आयो। गाह्रो छ हौ बिचरालाई। अनि दाजु भाउजू चाहिँ को फाट यता, हामी अब उतादेखि ल्याउने, कसले छिटो त्यो बिचमा ल्याइ पुऱ्याउने भाउजू।
के छ त?
अनि घरमा चाहिँ टक्कसँगले मम्मीले खाना बनाउँदै हुन्छ। आज मम्मीले कस्तो खाना बनाइदिनुहुन्छ त हेरौँ न त साथीहरू है।
मम्मीले पकाउनु भएको नुन नलागे पनि मिठो हुन्छ।
ए हो र, ल हजुर हजुर आसिङ। अनि हाम्रो बाह्रविसे चाहिँ साथीहरू है देख्न सक्नुहुन्छ एकदमै मौसम चाहिँ आजको, आज होइन निकै राम्रो छ मौसम चाहिँ अहिले चाहिँ। अनि बाह्रविसे बजार देख्न सक्नुहुन्छ, हाम्रो घर पनि देखिरहेछ मजाले होइन, खोलाहरू देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ छ है हाम्रो प्रहरी चौकी चाहिँ बाह्रविसेको। अनि हाम्रो यहाँ चाहिँ अनारहरूले चाहिँ लटरम्मै फुलिरहेछ। यो चाहिँ हो हाम्रो एभोकाड, हाम्रो मिनी तरकारी बारीबाट लुकेको देखिएको यो बाह्रविसे बजार चाहिँ देख्न सक्नुहुन्छ।
देखि मकै हान्छ त हौ।
अनि यस्तो छ है साथीहरू। अनि त्यहाँ माथि चाहिँ अलैँची यति धेरै छन् साथीहरू। यो चाहिँ अलैँची बगान हो हाम्रो गाउँको है, अब सबैको कोठेबारमा अलैँची बगान छ क्या हामीतिर चाहिँ। अनि यो डाँडा टोल हो साथीहरू होइन, डाँडा टोल यहाँ छ। वाउ राम्रो देखिँदो रहेछ आजको मौसम चाहिँ है। कता लु लु नाङ्गै छ हौ यो चाहिँ। मेरो युट्युबले भिडियो पनि लाउनु दिँदैन होला हौ, नाङ्गै छ यो। हेलो सोल्टी, सोल्टी आउँदै हुनुहुन्छ टक्क छ। हेलो सोल्टी, सोल्टीले पालै दिनु भएन होस्,
यताबाट उखाल्नु न बुवा,
गफ लाउनु न हौ भाउजू।
गफै हरायो तपाईँले क्यामेरा तेर्साउनु भयो।
कुरा चाहिँ के भयो भने दाजुले चाहिँ भाउजूले चाहिँ दाजुको पोस्टमा चाहिँ पहिला तपाईँको एउटा पाना मात्रै
मान्छे। गएर अनि टिपिन्छ त छोरै कति कराउँछु।
के भन्यो?
दामी खालको वा तिमी बिना बाँच्न गाह्रो भो।
दाजुले नि त्यस्तै सुन्नुहुन्छ।
अनि अर्को के भन्छ नि, यस्तो दामी दामी भिडियो बनाउँछु म, कस्तो मान्छेहरू
यति छ हौ। अब एउटा दुईवटा तिनवटा चारवटा
हजुर के भन्नुभएको?
पाँचवटा छवटा
यस्तो गीतहरू उठेको छैन, उसको बयान गर्ने खालको गीतहरू हाल्छु क्या फेरि म चाहिँ फेरि।
सातवटा आठवटा नौवटा।
अनि अब बयान गर्ने चाहिँ अब बयान थाप्नेले मन नपराएपछि चाहिँ गीत चेन्ज गर्नु न त नि।
हाम्रो त कस्तो सुन्तला छ नि घरमा, हजुर
बस्नु।
यस्तो दामी गीत भयो।
छ्या, यस्तो चाहिँ जहिल्यै एकै खालको हुँदैन नि त, अनि अलिक चेन्ज गर्नुपर्छ नि त भाइब्सहरू।
यस्तो गीतहरू हेर्दा, यस्तो गीतमा त्यो लिपसिङमा हेर्दा कति लाइक गएको, भ्युज गएको हुन्छ।
छ्या, तपाईँको जहिल्यै भ्यू चाहिँ एउटै रफ्तारमा हुन्छ,
यस्तो गीत मन पर्ने खुइली तँलाई?
खासै मन पर्दैन मलाई त।
यस्तो त ठिकै छ कि यस्तो ब्रेकअप भएको गीत गाउनुहुन्छ कि?
यस्तो गीत मन पर्दैन तँलाई?
आउनु तपाईँको टिकटक चाहिँ बताउनु न, त्यो कहाँको टिकटक हेर्दै हुन्छ?
मेरो त बताइरहेको छु त्यही। यस्तो मन पर्दैन?
त्यो त भर्खर भर्खर हाल्नु भने त्यो अगाडि अगाडि हेर्नु न, तल तल अलिक तल तल क्या।
यस्तो मन पर्दैन? यस्तो यस्तो हेर त लु,
न अलिक डान्स सिकेर लाउनु न, त्यो अलिक खतरा खतरा अहिले चलेको।
मेरो लिपस्टिक कस्तो दामी छ। यस्तो पो मन पर्दैन अरे।
मलाई त मन पर्दैन है खास गरी चाहिँ।
के भनिदिनु
भाउजू र मेरो चाहिँ मिल्यो है, तर अझै तपाईँ र मेरो खोताल्नु पऱ्यो भने तपाईँ र म पनि मिल्दैनौँ, मेरो नि अर्कै छ। त्यही भएर होला अघि भर्खर बाज्नु भएको नि भाउजू।
बाँध्दिनँ है म त, मलाई बाँध्यो भने उल्टै मारिहाल्नुहुन्छ कुटेर।
साह्रो।
ला
के गरेको होला नि
आइए टिकटकको बनाउनु थाल्नुभयो, अनि म चाहिँ भ्लग बनाइदिएको टिकटकको सट्टा लु बनाउनु, लु लिपसिङ गर्नु भाउजू।
गाइज? हामी चाहिँ
रिसाएको म त,
टिकटक अनि मकै गर्न जाउँ भनेको टिकटक बनाउनु भन्नुहुन्छ।
रिसाएको त फकाउनु नि हुन्न हौ।
ओहो दाजु नै बोलाउनु पर्छ होला। ऊ डेढ आँखाले हेर्दै हुन्छ परदेखि दाजुले, अहिले फकाउन आइपुग्नुहुन्छ डन्ठी बोकेर।
फकाउन चाहिँ हाम्रो घरमा बरु चुप लागेर रिस होला कि फकाउनु चाहिँ आउँदैन होला हौ।
आलु देखाइदिनु न भाउजू, आलु बोक्नु भएको छ भाउजूले चाहिँ टक्कसँगले होइन। ला मैले गर्दा झऱ्यो। अनि म अब हामी चाहिँ खाना खाने समय भएकोले गर्दाखेरि घर जाँदैछौँ साथीहरू होइन। त्यो हाम्रो चाहिँ पहिला आलु रोपेको गरामा चाहिँ पछि मकै छरेको थियौँ, अनि त्यहाँनिर चाहिँ नजोतेको हुनाले आलु खन्दा खन्दै धेरै निस्क्यो, त्यही भएर मैले यहाँ डोकोमा आलु पनि बोकी छरेको थिएँ। अनि अहिले चाहिँ सो लाग्यो गाइज है, अब थोरै काम छ लगभग। अब हामी एक समय गयौँ भने चाहिँ हाम्रो मकै गोड्ने कार्य पनि सकिन्छ। हाम्रो गाउँमा अहिलेसम्म भनेको टक्क केशव दाजुहरूले एक घरले मात्रै सक्नु भएको, अनि अर्को टिकनी माइजूहरूले दुई घरले सक्नु भएको, अरूको चाहिँ सबैको बाँकी छ। सिक्किम जानुभएको छ कोही है, बिहे खान ए मधेसतिर है। अनि अब चाहिँ सुरु हुन्छ झन् गाउँमा मकै गोड्ने कार्य चाहिँ धमाधम होइन। हाम्रो मम्मीको काम चाहिँ नि सबै गुन्द्री फिजाउनु भएको अरे, तर आँगनभरि मलाई स्वागत गर्नुभएको के हो त्यो चाहिँ थाहा भएन। आमामा भए पो के गर्नु, अर्काको भाले हेर्नु न गाइज। यतातिर चाहिँ हाम्रो ल नौरन्य नगरेको पाठाहरू चाहिँ यता सुतिराख्नु भएको छ, आमा चाहिँ त्यता हुनुहुन्छ गाइज। राम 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 राम। के हो त्यो फेसमा चाहिँ? कसले सानो लिपस्टिक? निमा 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 निमा, कसले यहाँ कसले के हो यो? छी ल गाइज। मम्मी के पाक्यो? तरकारी पाको? मम्मीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ है सिलट्टामा पिनी पिनी। के बनाउनु भएको मम्मी त्यो? ओ सिन्कीको अचार मम्मी। ल अनि यता चाहिँ दाल बनाउनु भएको रहेछ। के को तरकारी छ? छिटो खाना पस्किनु मम्मी, भोक लाग्यो छोरीलाई। सो हिजो बनिएको किचन चाहिँ यहाँ यस्तो छ साथीहरू। यहाँ दाजुले एउटा क्युट सामान बनाउनु भएको रहेछ। खन्दा निस्केको आलु चाहिँ यहाँ छ साथीहरू, यता पनि छ। भाउजू नै सबै फोन हेर्ने, बुहारी चाहिँ काम गर्नु पर्यो कि कसो हो भाउजू?
खासै यो विषयमा बोल्नुमा झैँ लागेन मलाई।
हो र? ल मैले पनि त्यसो भए केही भन्दिनँ साथीहरू।
ठिकै छ त।
ल खाना पो खान थाले साथीहरू। यहाँ छ दाल है, पिँध्नै मात्रै देख्नुहुन्छ होला तर दाल चाहिँ छ एकदम है। अनि यहाँनिर चाहिँ छ भात, अनि यहाँ तरकारी, अनि यहाँ डल्ले खोर्सानी, अनि यहाँ छ मुलाको अचार। यसरी खाना हामी चाहिँ अब खानेवाला छौँ लिची जुस है। यहाँनिर मलाई चाहिँ सोल्टीले लिची जुस ल्याइदिनु भएको छ गाइज होइन। अनि यहाँ एकजनाले खाँदै हुनुहुन्छ, उसलाई एकदम एकदम भरिपूर्ण छ। अनि यहाँ भाँडा पखाल्ने कार्य पनि भइरहेछ है।
यो खानेकुरा हो मम्मी, मम्मीलाई थाहा छ?
तर थाहा छैन है।
मम्मीलाई म चखाउँछु ल। होइन साथीहरू, हाम्रो मम्मीलाई खुवाउँछु म यो। के हो थाहा छ यो मम्मी?
थाहा छैन हौ मलाई त।
खानु हुने?
कति बनाउनु
केटाकेटीले खाने हौ। यहाँ ए कहाँ भाग्नु भएको?
होस्, नानीलाई दे.
खानु त, खानु न, खानु न। लु मम्मीलाई सबै हो। मम्मी, मम्मीको यहाँ हेर्नु है साथीहरू, लिची जुस खाँदै मम्मी चाहिँ। ए ल, लिची जुस होइन, यो के भन्छ यसलाई? आम्मा म सनक्कै हो फेरि मम्मी त। यसो गरेन मम्मी, यसो।
कोही त नि तेरो भाग सक्यो है।
केटी जस्तै, केटी जस्तै मामा त टकटक पाउनुभयो। केही होइन नरिवल खाऊ गाई। अनि म चाहिँ के के खाउँ खाउँ लाग्यो। अनि यहाँनिर अब यति थियो होइन, मैले चाहिँ खाएर डिउ खाँदैछु। खाना खाइसके पछाडि पनि त्यसैले मोटाउनु, यस्तो खाएपछि मोटाइन्छ नि साथीहरू होइन।
अनि बाहिर चाहिँ खली कान्छालाई।
के छ मामा खबर? जहिले भयो नि गर्दा हुन्छ होला नि त मामा। तर
अब 3 दिनमा सक्नुपर्ने,
अबको 3 दिनमा, अब भोलि र पर्सि त्यसो भए।
सकिहाल्नु पर्ने। मेमे भिले मेमे मेमे भयो।
अनि मामा हिँड्नु भएको ड्युटीतिर
हजुर, मेरो ड्युटी
अब कति बजीसम्म हो?
अब 3 बजीसम्म।
के छ मामा तलब कसरी छ साउ?
तलब मलाई एक जम्बू जाँड र एक मानाको भात दिन्छ, त्यति हो।
ला त्यो पनि आफै पकाइ खानुपर्ने होइन।
पर्ने
कस्तो साउ रहेछ हौ मामाको चाहिँ?
होइन, साउनी नै बिकामे,
साउनी पो फेरि? हो त्यो साउनी भयो, साउनी भएर त त्यस्तो भयो त, साउ भएको भए चाहिँ अलिक दिन्थ्यो मामा।
साउनी बिकामे। अनि साउले भए यसो माया गरेर अलिअलि जाँड दिन्थ्यो होला।
तर साउनी पट्याउनु भयो नि त मामाले, पट्याउनु पायो नि त।
यसो होइन, अब यसो कुखुरा सोखुरा पनि कोही बेला काटिदिँदैन मासु।
म त काटी पो दिन्छ होला भनेर भन्नु आँट्नु भएछ भनेको त।
भरे अब देखाइ जाएगा, देखा जाएगा नि।
देखा जाएगा।
मेमे हौ काखे मेमे कै मेमे ऊ यो त
मेमे मेमे दाजु त यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। आमा के साह्रो सुहाएको हो दाजु। आमा साथीहरू, मलाई चाहिँ दिदीले यसरी स्किन केयर पनि गरिदिनु भएको छ, फेस प्याक लगाइदिनु भएको छ होइन। दिदीले चाहिँ सबैलाई फेस प्याक लगाइदिनु भएको छ। अनि त्यसै क्रममा मैले पनि लगाएर चाहिँ टक्कसँगले एकछिन सुतिरहेको छौँ। हाम्रो चाहिँ रेस्ट टाइम हो गाइस यो चाहिँ होइन। देख्न सक्नुहुन्छ साथीहरू, भूतको जस्तो छ होइन। अनि कुखुरालाई चाहिँ के भएको यहाँ हेर्नु न साथीहरू, फिला फिजाएर बसिरहेको छ क्या यो चाहिँ, कति छाडा पो रहेछ हौ यो त। ओइ उता जा, तल साथीहरूले हेरिरहेछ बाक। आमा यस्तो छ पोथी चाहिँ होइन। अनि साथीहरू अहिले चाहिँ भर्खर भर्खरै पानी परिसकेको थियो होइन। अनि पानी परेर मैले चाहिँ त्यहाँ गुन्द्रीहरू पुरै उठाएर राखेको। तपाईँहरूलाई अनएक्सपेक्टेड वेदर क्या साथीहरू, पानी सानी पऱ्यो होइन। अनि पानी परेपछि एकछिन पऱ्यो परेकै हो। अनि परिसके पछाडि चाहिँ के भयो भन्नुहुन्छ भने चाहिँ फेरि यसरी घाम लाग्यो, अरू त के हुनु र होइन। यहाँ चाहिँ हुनुहुन्छ मेमे, मकै गोड्नु भएको। अनि जिसोलजी मेमे, जिसोलजी दलसियोरी पिती पिती ए मेमे त। अनि मकै कोर्ने कार्य नै हुँदैछ साथीहरू। अम्मो माम पनि पो हुनुहुँदो रहेछ त्यता। हजुर मेमे आमाम। ल साथीहरू लन्च टाइम। किन धेरै खान सक्दिनँ, मात्रै 2 गिलास खान सक्छु भनेको त अघि 2 थाल भात खाएर पो रहेछ। अनि 2 थाल भात खाएको केही समय पछाडि आधा एक घन्टा पछाडि नै 2 ग्लास टिउ खानु भनेको त म मस्तै मान्छेले मात्रै हो ल। मौरी दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ खेल्ने टाइम भएकोले उहाँहरू चाहिँ यसरी खेल्दै हुनुहुन्छ साथीहरू, त्यो पनि देख्न सक्नुहुन्छ यहाँ हेर्नु। सुँगुरलाई चारो चाहिँ नभन्नु कि साथीहरू, मैले चाहिँ यहाँ खोले लगिदिएको होइन, केलाई पनि भन्नुहुन्छ भने भैँसीलाई। भैँसी चाहिँ म चाहिँ मतनमा छ होला भनेर यहाँ माथि सोची ठानेको त तल खेतमा रहेछ, गलेर चाहिँ यस्तो भात हुने भइरहेको कि साथीहरू। दिनले पनि अघि चाहिँ एकछिन ठगेको थियो, यो बर्खा लागेर के साथीहरू छिनमै पानी छिनमै घाम। अनि यस्तो छ, खाँदै मुत्दै गर्ने त हाम्रो जन्तु मात्रै होला साथीहरू। यहाँ तल चाहिँ मुतिरहेको छ अहिले, अनि यहाँ चाहिँ खाइरहेछ।
मामा त यहीँ पो हुँदो रहेछ फेरि। साथीहरू गोठाले जीवन चल्दैछ, हावा पनि चल्दैछ साथीहरू होइन। अनि टक्कसँगले घाम लागेर एकदम मामाले फेरि मेरो भ्लगै स्टप गरिदिनु भयो। अब एकछिन सुत्न चाहे गाइस होइन, चाहिँ नभनौँ, घामले जोड चलिरहेछ। अनि गाउँहरू यस्तो छ साथीहरू, त्यहाँ माथि घर छ क्या, तपाईँ यहाँ माथि घर हुने मान्छे चाहिँ कस्तो दामी ठाउँमा, लक्की ठाउँमा क्या। यहाँ माथि तपाईँहरूले देख्नुभएको होइन, यो साइडमा घर छ क्या त्यहाँ माथि टपमा, विचार गर्नु त साथीहरू, त्यस्तो छ होइन। अनि सब मौसम खुलिरहेछ, मात्रै मकालु हिमाल देखिएको छैन कुहिरोले गर्दाखेरि होइन। त्यही हो गाई चाहिँ एकछिनमै घाम एकछिनमै पानी, त्यही नै हो। मैले चाहिँ खोले त्यहाँनिर रागालाई खोलिदिएर चाहिँ लागेको अब होइन, सिरू खाँदै। अनि मम्मी गोठालो त्यहाँ हुनुहुन्छ, मामा, अनि बडाले चाहिँ त्यहाँ पकाइ लाउनु भएको छ। घाँस गरामा यति धेरै छ नि साथीहरू है यो हरियाली जिन्दगीमा। एन्ड अब चाहिँ म जाँदैछु साथीहरू कतै, so stay with me guys. म चाहिँ यस्तो अँध्यारो ठाउँमा छु नि साथीहरू है, यहाँनिर म चाहिँ ऐसेलु खाँदैछु। काँडाले चाहिँ घोच्या घोच्चै घोच्या घोच्चै छ साथीहरू होइन। ऐसेलु खाएर आइसकेको म चाहिँ साथीहरू होइन। म कतिसम्म चिच्याउन सक्छु सुन्नुहोस् है साथीहरू, ल त्यो पारीको सबैले सुन्नुहोस् न। भ्लग बन्द गर है भन्दै आउँदैछ यिनीहरू चाहिँ।
गान्डे भन्दै भन्नु न हौ दिदी।
हाम्रो गाउँकै सबसे चिलेगान्टे भन्नु त।
भन्नु।
चिलीगान्टे आउँदै हुनुहुन्छ, चिलीगान्टे दाजु अगाडिको चाहिँ,
हिरो कामै नलाग्ने, सिक्लो डाँडामा पुग्यो भने हावाले उडाइदिने।
पछाडिको चाहिँ अग्ले गर्नु।
पछाडिको अग्ले हो त दाजु? तपाईँ अग्ले हो त? होइन नि दाजु।
फुपू यसलाई रुवाइदिउँ।
अनि तिम्रो चाहिँ भाइ?
म लाउरे।
ए लाउरे अरे यता चाहिँ फेरि।
म चाहिँ मा चाउरे त। यता चाहिँ बामपुड्के।
ए बामपुड्के दाजु, ल निकनेम चाहिँ सुन्नु। कहाँदेखि आउनुभएको दाजु? भारी बोकेको काम छैन यसको,
पङ्कज झर्टिन।
देशैको लाटा जस्तै, देशैको यस्तै कटु लाएर हिँड्छ ठ्याक्कै त्यसरी त नि।
यो अगाडिको चाहिँ होला उयो यो पछाडिको
होइन हरियै थियो, हरियो गाडा। आयो चटपटे चटपटे, ल ठिक छ।
खाइ छैन मैले। यहीँ लिएर बनाएर खानु न नि, त्यस्तो तँलाई मनपर्छ अन्त। यसको लागि चाहिँ
अस्ति हलुङ न यहाँनिर चाहिँ
स्पेसली यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस् हजुर, ऐसे ल्याइदिएको थिएँ मैले चाहिँ भाउजूलाई।
छिटो बनाउन हल्ला नगरी।
आमा के साह्रो हौ।
यहाँनिर चाहिँ चटपटीमा लाउने त्यो मैदाको त्यो हुन्छ नि गिलो चटपटी खानुको लागि हामीलाई त्यस्तो बनाउँदैछौँ। अनि हाम्रो आँसु चाहिँ अब 1000 रुपियाँ नबनाइ नहुने अरे यहाँनिर।
आनी बसेको अरे हो, हो बसेको।
अनि बस अरे होइन हो भन न हिजो
अनि मिठो मिठो खानु पाएपछि के खोज्नु घर जानु त, कसले पनि बनाइदिँदैन मेरो त घरमा त।
त्यही पो त, त्यही भएर त ल आँसुको चाहिँ 1000 रुपियाँ हुने नै भयो जसरी पनि। ल
होस् न,
होस् न हो।
नि।
यस्तो छ गाइस है हाम्रो चाहिँ टक्कसँगले। हामीले चाहिँ तपाईँहरूले सर्ट भिडियो फेसबुकमा हेरि नै सक्नुभयो होला साथीहरू होइन। टक्कसँगले मैले मेरो आइडियामा, मेरो डाइरेक्टरमा, मेरो क्यामेराम्यानमा बनाइएको एउटा भिडियो फेसबुक टिकटक सबैतिर छ्याप छ्याप्ती छ गाइस, देखिहाल्नु भयो होला होइन। त्यो भिडियो चाहिँ गएर हेर्ने, हेर्नु भएको छैन भने मेरो आइडीमा होइन। यदि कसैलाई मेरो आइडी केही पनि थाहा छैन भने चाहिँ फेसबुकमा Pushpa Tamang search and YouTube sorry टिकटकमा चाहिँ सेम युट्युब नेम सर्च गर्नुभयो भने चाहिँ पाउनुहुनेछ। अनि अहिले चाहिँ हामी मकै गोड्दैछौँ है, सर्ट भिडियो दाजु र भाउजू हिरो र हिरोइनी भएको बनाएको छौँ हामीले चाहिँ है। चरा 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 दामी भ्यू देखिरहेछ गाइस।
फोटो खिच्नु पाउने हौ।
साथीहरू हामी चाहिँ अब मकै पनि आजको लागि एन्डिङ गरेर घर जाँदैछौँ। अनि पछाडि
मोनिटाइज भएको पैसा चाहिँ
एभ्री स्टेपमा चाहिँ एभ्री क्लिपमा चाहिँ उहाँ देखायो भने चाहिँ यही मात्रै भन्नुहुन्छ है। अनि आज चाहिँ म भाउजूलाई सँगै बस्ने माया गर्ने दिन चाहिँ आज मात्रै भएकोले भाउजूलाई चाहिँ केही नपकाएको। ल सो गाइस हामी चाहिँ घर जाँदैछौँ, आजको लागि चाहिँ सकियो मकै गोड्ने। दाजु चाहिँ अघि खेल्नु जानुभयो क्या। गाइस सिस्नु ल्याउने मान्छे पनि आइपुग्नु भएको छ। What is this? मगरकाटी, मैले चिने मगरकाटी भन्छ, कहिले सुन्नु भएको छ? यो चाहिँ मगरकाटी हो साथीहरू है। टक्कसँगले म सिस्नु निङ्ग्रो खोजेर आएको हो। आमामा नाङ्गै रहेछ ला, मेरो भिडियो नाङ्गै देखायो भने त फेरि युट्युबले त्यो हाइड गरिदिन्छ क्या। अनि टिकटकले पनि त्यही हो, युट्युबले पनि त्यही हो। के ल्याउनु भएको?
चारो।
चारो?
केलाई फुपू ए बडी?
हजुर।
केलाई चारो? कुखुरालाई?
कुखुरालाई।
कुखुरालाई चारो ल्याउनु भएको छ ए बडीले चाहिँ साथीहरू। यहाँ त मान्छे चाहिँ नाङ्गै हुन्छ। मैले योभन्दा उता देखाएँ भने चाहिँ मेरो युट्युबले भिडियो हाइड गरिदिन्छ, त्यसैले मैले उता चाहिँ देखाइनँ। तर यो मान्छे चाहिँ नाङ्गै छ है साथीहरू। फाइनली गाइज, हाम्रो घरमा चाहिँ अहिले चाहिँ कमल फुलले चाहिँ एकदमै फुल्न थालेको छ है। हजुरहरूले देख्न सक्नुहुन्छ सेतै। अब यो फुल चाहिँ दामी हुन्छ है साथीहरू है। यसरी यसको बास्ना चाहिँ बिहानै है, हिमालको जुन त्यो सिन्ससँगै हिमाल बिहानको त्यो हिमालको दृश्यसँगै है, चिसो हावामा चाहिँ पुरा कमलको फुल आउँदा त आमामा साथीहरू है, घरै त्यसरी ढकमक्क यसरी गुलाब प्लस कमल फुल चाहिँ यसरी घरमा फुलिसकेको छ, फुल्दैछ साथीहरू। केही दिन पछाडि यस्तो दामी हुन्छ नि साथीहरू है। बास्नादार फुल चाहिँ यस्तो छ साथीहरू, फुल्ने क्रममा छ है। अनि प्लस गुलाबको फुल पनि छ साथीहरू है, as you can see guys होइन। ल यता छ हाम्रो गुलाब दाजु पनि हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो अर्को पनि कमलको फुल चाहिँ you can C guys है। रात पनि परिसकेको छ साथीहरू, धेरै पनि बोल्न नचाहिकन अब केही स्पेसल हुनेवाला छ भने देखाउनेवाला छु। बल खेलेर आएको है यिनीहरू चाहिँ, बल खेलेर आएको। जेन्जीहरू अघि गयो,
ओ भाइ, यो मौरी काटौँ न।
यिनीहरू सबै यहाँबाट इम्प्रेस भएकोहरू है यो गँदे।
बोरामा पोको पार्नुपर्छ।
बेला न कुबेला मौरी काट्नु अरे, काट्नु भन्नु चाहिँ आउँदैन।
कहिले मन भोलि ल।
हाम्रोमा नि केटाहरू मातेर राति 11 बजीतिर मौरी झुट्टो लियो।
आमामुमु
सुन्न लठुवा।
कोर्मी।
राम राम राम।
अनि घरमा के भन्यो थाहा छ? मौरी खानु मन लाग्यो अनि काटेर खाइदिएको भन्थ्यो नि। अनि केटाहरूले गरे त्यसो गर्यो भने त
ल अनि यहाँ चाहिँ सिस्नु ल्याएको छ दिदीले है, सिस्नु चिप्ले। अनि यहाँनिर चाहिँ यो यहाँनिर फेरि भ्लगमा आयो। अनि यहाँ चाहिँ छ सिस्नु है, सिस्नु चाहिँ यसले ल्याएको होइन। अनि यहाँनिर चाहिँ छ गँदै, यो चाहिँ लास्टै गनाउँछ। गनायो तपाईँहरूलाई? सुन्नु त गनायो होला सायद साथीहरूले पनि होइन। यो चाहिँ लास्टै गनाउँछ, तर पनि यो हेल्दी चिज हो। दाजुहरूको चाहिँ फेरि छुट्टै जाँदैछ है। किन खाँदैनौ यो? हेल्दी हो।